साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2082 साल श्रावण महिनाको 15 गतेदेखि भाद्र महिनाको 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो करेन्ट एफेयर्स लिएर पुनः जुटिसकेका छौँ। करेन्ट एफेयर्स सिरिजको यो हाम्रो च्यानलको 49औं भिडियो हो। विगत 48 महिनाका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2082 श्रावण 16 गतेको प्रसङ्ग। 2082 श्रावण 16 गते नेपालमा प्रथम कोदो दिवस मनाइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 असारको 23 को निर्णय अनुसार अब हरेक वर्ष श्रावणको 16 गते कोदो दिवस मनाइन्छ। 2082 सालको कोदो दिवसको नारा चाहिँ कोदोको परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने रहेको छ। अब अर्को प्रसङ्ग हेरौँ 2082 श्रावण 22 गतेको। श्रावण 22 गते 341 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको लागि वित्तीय व्यवस्थापन सम्झौता भएको छ। गोर्खाको चुम्नुम्री गाउँपालिकामा बाँध र धार्चे गाउँपालिकामा विद्युत गृह निर्माण गरिने भएको छ। स्वदेशी निजी क्षेत्रबाट निर्माण हुन लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजना हो यो बुढी गण्डकी जलविद्युत आयोजना। 70 अर्ब लागत अनुमान रहेको यो आयोजना 2087 पुस 15मा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। अब 2082 श्रावण 26 गतेको प्रसङ्ग हेरौँ। श्रावण 26 गते नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स नीति स्वीकृत गरेको छ। 5वटा लक्ष्य र 6वटा नीतिहरू यस नीतिमा समावेश गरिएको छ। यसका प्रमुख लक्ष्य तथा विशेषताहरू हेऱ्यौँ भने एआई रेडिनेस इन्डेक्समा नेपाललाई अघिल्लो 50औं स्थानमा पुर्याउने लक्ष्य राखिएको छ। सन् 2024 को गणना अनुसार नेपाल 150औं स्थानमा रहेको देखिन्छ। त्यसैगरी एआई को अधिकतम उपयोग गरी जिडिपीमा आइसिटीको योगदान थप 1%ले वृद्धि गर्ने पनि लक्ष्य रहेको छ। त्यसैगरी आगामी 5 वर्षभित्र एआई को क्षेत्रमा कम्तीमा 5000 दक्ष जनशक्ति विकास गर्ने भन्ने पनि यो नीतिको लक्ष्य रहेको छ। अब 2082 भाद्र 1 गतेको प्रसङ्ग हेरौँ। भाद्र 1 गते नेपाल विद्युत प्राधिकरणले 40औं वार्षिक उत्सव मनाएको छ आफ्नो। नेपाल विद्युत प्राधिकरणको स्थापना 2082 साल भदौ 1 गते भएको थियो। 2082 को असारसम्मको डाटा हेर्दा देशको 98% जनसङ्ख्यामा विद्युत पुगेको छ भने कुल जडित विद्युत क्षमता 3591 मेगावाट 3591 मेगावाट पुगिसकेको छ। आर्थिक वर्ष 81-82 मा भारतलाई 17 अर्ब बराबरको विद्युत निर्यात गर्न सफल भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अब 2082 भदौ 2 गतेको प्रसङ्ग हेरौँ। भाद्र 2 गते नेपाल सरकार मन्त्री परिषदले राष्ट्रिय युवा नीति 2082 स्वीकृत गरेको छ। यस नीतिमा नेपाली युवाको उमेर 18 देखि 35 वर्ष कायम गरिएको छ। यस अघि क्रियाशील रहेको राष्ट्रिय युवा नीति 2072 थियो। त्यस नीतिमा चाहिँ युवाको उमेर समूह भनेर 16 देखि 40 वर्ष थियो भने यस नीतिले 18 देखि 35 वर्षको उमेर समूहलाई युवा कायम गरेको छ। युवा नीति 2082 ले युवालाई सक्षम र जिम्मेवार बनाई राष्ट्र निर्माणमा युवाको सार्थक सहभागिता र भूमिका बढाउने विषयलाई मुख्य ध्येय बनाएको छ। अब 2082 भाद्र 3 गतेको प्रसङ्ग हेरौँ। भाद्र 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। यस वर्षको नारा चाहिँ सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने रहेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा आएको दिन 2064 भाद्र 3 को सम्झनामा हरेक वर्ष भाद्र 3 गते यो दिवस मनाउने गरिन्छ। सूचना तथा सञ्चार प्रविधि दिवस अर्थात् नेसनल आइसिटी डे भने नेपालमा हरेक वर्ष मे 2 मा मनाइन्छ। यसरी सूचना तथा सञ्चार प्रविधि दिवस भन्यो भने मे को 2 हो भने राष्ट्रिय सूचना दिवस भन्यो भने त्यो चाहिँ भाद्रको 3 गते हो।
अब अर्को प्रसङ्ग हेरौँ, 2082 भाद्र 6 गतेको प्रसङ्ग। भाद्र 6 गते बसेको मदन पुरस्कार गुठीको बैठकले 2081 सालको मदन पुरस्कार छुदेन काबिमो र जगदम्बाश्री पुरस्कार प्रेमदेव गिरीलाई प्रदान गर्ने निर्णय गरेको छ। छुदेन काबिमोको उपन्यास उरमालले मदन पुरस्कार 2081 प्राप्त गरेको छ, जहाँ दार्जिलिङ क्षेत्रका चिया बगानमा काम गर्ने महिलाको कथा प्रस्तुत गरिएको छ भने लोकभाका सङ्कलन र संरक्षणमा विशिष्ट योगदान गरे बापत प्रेमदेव गिरीलाई जगदम्बाश्री पुरस्कार 2081 प्रदान गरिएको छ। मदन पुरस्कारको इतिहास हेऱ्यौँ भने सर्वप्रथम 2013 सालमा प्रदान गरिएको थियो सचिव सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशीलाई र जगदम्बाश्री पुरस्कार 2045मा प्रथम पटक स्वर सम्राट नारायण गोपाललाई प्रदान गरिएको थियो। अब 2082 भाद्र 13 गतेको प्रसङ्ग हेरौँ। भाद्र 13 गते सरकारले नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा चन्द्र कुबेर खापुङलाई नियुक्त गरेको छ। 32औं आइजिपी चन्द्र कुबेर खापुङ हुनुभएको छ। हालका 31औं आइजिपी दीपक थापा 30 वर्षे सेवा अवधिका कारण यही भाद्र 18 गते अवकाशमा जाने भएपछि सरकारले भावी आइजिपीमा खापुङलाई एक साता अघि नै नियुक्त गर्ने निर्णय गरेको हो। यसरी खापुङले भाद्रको 19 गतेदेखि कार्यभार सम्हाल्नुहुनेछ। नेपाल प्रहरीका प्रथम आइजिपी भने तोरण शमशेर जबरा हुन्। प्रथम आइजिपी तोरण शमशेर जबरा। अब 2082 भाद्र 14 गतेको प्रसङ्ग हेरौँ। भाद्र 14 गते मिस नेपाल 2025 को उपाधि लुना लुइटेलले चुमेकी छन्। उनलाई पूर्व मिस नेपाल आसमा कुमारी केसीले ताज लगाइदिएकी हुन्। नेपालको पहिलो मिस नेपाल भने रुबी राणा हुन्। सन् 1994मा पहिलो पटक नेपालमा मिस नेपाल आयोजना गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्गमा हेरौँ। सन् 2025 को अगस्त 2 गतेको घटनाक्रम। अगस्त 2 मा भएको फाइनल खेलमा ब्राजिलले कोलम्बियालाई पराजित गर्दै कोपा अमेरिका वुमन च्याम्पियन बनेको छ। सन् 1991मा सुरु भएको कोपा अमेरिका वुमेन फुटबल जम्मा 10 पटक भएको छ हालसम्म र ब्राजिलले सर्वाधिक 9 पटक कोपा अमेरिका वुमेन्स च्याम्पियन जितेको छ। यो ऐतिहासिक जित हो। अब 2025 अगस्त 2 गतेको अर्को प्रसङ्ग हेरौँ। अगस्त 2 मा भारतको नोएडामा सम्पन्न एमएफएन च्याम्पियन 17 को उपाधि जित्दै नेपालका रविन्द्र ढाँटले इतिहास रचेका छन्। भारतका चुनरेन कोरेङलाई जितेर उनले यो उपाधि चुमेका हुन् रविन्द्र ढाँटले। अब 2025 अगस्त 6 गतेको प्रसङ्ग हेरौँ। अगस्त 6 मा हिरोसिमा दिवस मनाइएको छ भने अगस्त 9 मा नागासाकी दिवस मनाइएको छ। दोस्रो विश्वयुद्धको दौरानमा सन् 1945 अगस्त 6 मा लिटिल बोय नामक एटम बम अमेरिकाले जापानको हिरोसिमामा खसालेको थियो भने अगस्त 9 मा फ्याटम्यान नामक एटम बम नागासाकीमा खसालेको थियो। अब अर्को प्रसङ्ग हेरौँ अगस्त 9 2025 को। अगस्त 9 मा 31औं विश्व आदिवासी दिवस मनाइएको छ। सन् 2025 को विश्व आदिवासी दिवसको नारा चाहिँ indigenous people and AI defending rights shaping futures भन्ने रहेको छ। युएनओको साधारण सभाले सन् 1994मा अगस्त 9 लाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। युएनओले 1994देखि 2004 को दशकलाई चाहिँ आदिवासी दशक समेत मनाएको थियो। नेपालमा हाल आदिवासी जनजातिको सङ्ख्या चाहिँ 60 पुगेको छ। अब 2025 अगस्त 12 गतेको प्रसङ्ग हेरौँ। अगस्त 12 मा हरेक वर्ष विश्व युवा दिवस मनाइन्छ। सन् 2025 को नारा चाहिँ local youth action for the SDG and the beyond भन्ने रहेको छ। अगस्त 12 मा विश्व हात्ती दिवस पनि मनाइन्छ भने यो दिवस सन् 2012 देखि मनाउन थालिएको हो। अब 2025 अगस्त 15 गतेको प्रसङ्ग हेरौँ। अगस्त 15 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। भेट अमेरिकाको अलास्कामा भएको थियो। 7 वर्षपछि दुई नेताबीच भएको यो भेटवार्ताको एजेन्डा प्रमुख रुस युक्रेन युद्ध रोक्नु नै रहेको थियो। यद्यपि भेटमा दुवैले भेटवार्ता प्रगति भएको भनी दावी गरे पनि ठोस सम्झौता भने हुन सकेको छैन र चाँडै पुनः मस्कोमा भेट हुने सङ्केत समेत दुवैले दिएका छन्। ओके, यो सँगै आजको करेन्ट एफेयर सिरिज यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।